यहाँनिर चाहिँ पिपलको दाना पाकेको छ कि त हलेसोहरू पुरा आउँछ। हलेसो, नेउल अगाएर तल कराइरहेछ नेउलहरू। अहिले एक दुईवटा थियो, अलिक पर बसिरहेको रहेछ कि। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु ल साथीभाइहरू। ऊ माथि। नमस्ते साथीभाइहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा है तपाईँहरू सबैजनालाई स्वागत छ। यहाँनिर चाहिँ यो पिपलमा चाहिँ पुरा आउँछ नि यहाँनिर के अरे नालामुहान पनि छ यहाँ तल भाइहरूको। यहाँनिर चाहिँ नालामुहानको लागि चाहिँ त्यो पानीको लागि चाहिँ पिपल रोप्नु भएको थियो हाम्रो देवाले। अहिले चाहिँ त्यो पलाएर फल्न थालेको छ कि पुरा आउँछ हलेसोहरू। अहिले मैले खिच्दा खिच्दै उडिगयो। ल म चाहिँ आज चाहिँ यता आज चाहिँ म छुट्टी बसेको। आज चाहिँ अलिक अल्छी पनि लाग्यो होइन, एकहोरो काम भएर। त्यसै कारणले गर्दाखेरि चाहिँ यता गाउँ चाहिँ म घुमिराखेर आउनेछु है त साथीभाइहरू। ल आजको भिडियो चाहिँ के कस्तो हुनेछ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है त साथीभाइहरू। यहाँ हेर्नुहोस् त कटहर फलेको, झ्याङ चाहिँ यत्रो नै छ यहाँ भित्तामा, कस्तो दामी फलिरहेछ। सब्जी खाने बेला ठिक्कै भइरहेछ अहिले चाहिँ। अब अलिक दिनमा चाहिँ छिपिजान्छ। यहाँनिर चाहिँ भुइँचम्पा रहेछ साथीभाइहरू। यो चाहिँ हड्डी भाँचिएकोमा लगायो भने चाहिँ जोडिन्छ, तर यो मात्रै होइन, थुप्रोवटा लाउनुपर्छ। काँचो सिङ्ग्रिपहरू, जामले लहराहरू, सिस्नुको जरा, थुप्रैवटा धेरैवटा कुरा छ, मलाई चाहिँ थाहा छैन, जति भएको चाहिँ मैले भने साथीभाइहरू। ल तपाईँहरूले यो खालको बिही खानुभएको छ कि छैन? तिते बिही, जङ्गली बिही हो यो चाहिँ। यसलाई चाहिँ उसिनेर एक सरफ उसिनेर फ्याँकेर चाहिँ भुटेर मात्रै खानुपर्छ, दामी हुन्छ। दामी चाहिँ उसिन्नु चाहिँ पर्छ है साथीभाइ हो। यसलाई चाहिँ यहाँ पुरा फलिरहेको रहेछ। यहाँनिर यो मेवाले हेर्नुहोस् न, यहाँ अचम्मै पाराले फलेको छ हेर्नुहोस् त। यहीँ यति यहाँ पत्थरमाथि यहाँ वाल छ, यहीँ माथि नै यो फलिरहेको छ, कत्रो पनि छैन झ्याङ। त्यो पोका परेर अझै पुरा तलसम्म एउटा त टिप्नु पनि भएको रहेछ आज। यहाँनिर यहाँ तलसम्म फलेको थियो भन्नुहुँदै थियो यहाँ सुनाले कि, अचम्मै पाराले। यहाँनिर चाहिँ भट्टी अलैँची सुकाउने, अब त अलैँची भएको। यहाँ हेर्नुहोस् त, ढुङ्गाको दामी बनाउनु भएको छ। म तपाईँहरूलाई बाह्रमासे फुलेको देखाउँछु ल, एकदमै दामी फुलिरहेको छ यहाँनिर रहेछ कि। यहाँ माथि हेर्नुहोस् त, हेर्नुहोस् त ड्याम्म कस्तो दामी फुलिरहेछ। यहाँ ऊ पर पनि यो गाई पक्कै खुस्केकै हो नि, यहाँनिर आइरहेको रहेछ। नि आइज आइज आइज, ओइ कतिको तर्सो छ को नि। बाङ्गाहरू चाहिँ पर खोर्सानी टिप्नु हुँदो रहेछ। के मजाको गाई सुँग्दैछ मलाई, ल मसारिदिने रहेछ मान्छ। यहाँ बार लगाएर चाहिँ उँभो छोडिदिनु भएको रहेछ। मैले पनि यो नहेरिकन गएँ नि त। यहाँ हेर्नुहोस् त, पाकेको चाहिँ छैन अहिले, पुरा फलेको रहेछ। यहाँ कहाँ चिचिला पनि पो हान्दो रहेछ त, तर फर्स्ट फर्स्टको त झरीले उयो बिग्रिहाल्छ। यहाँ फलिने चिचिला अलिक ठुलो भएको रहेछ, यहाँ भित्रतिर पनि रहेछ। यस्तो हुन्छ यहाँ चाहिँ रातो रातो हुन्छ, कोही चाहिँ बिग्रिजान्छ। यहाँनिर चाहिँ मकै रुङ्दाखेरि कुकुर राख्ने डेरा। यहाँ तल मकैहरू छ नि त, मकै भयो है, अरू कुरो पनि उयो भएर पनि पुरा फुटेछ, फुट्दै रहेछ। कोकोमेन्दो पनि भन्छ नि यसलाई। दिनहरू हेरिहाल्नुहोस् न त, यस्तो भइरहेछ। उपारी त्यता यस्तो धुम्मा भएपछि त्यो सौरेनी भन्छ हो, त्यता धुम्मा भएपछि चाहिँ यता पानी आइहाल्छ। त्यता पानी आएपछि यता यो सुन्तले हुँदै सर र यता एकैछिनमा। ल, मकैले धान चमर पनि हानिसकेँ साथीभाइ हो। अब बर्खा लागेकै हो नि। अब मौरी पनि पो रहेछ त यहाँ, कुट लाँदै रहेछ यहाँ, हेर्नुहोस् त। यता चाहिँ मौरी पनि हामीले जोडै पाल्छौँ नि त। तपाईँहरूलाई अघिल्लो भिडियोतिर त्यहाँ मौरीको डुडहरू पनि देखाएको छु। अहिले भएछ भने पाएछु भने म देखाउने छु ल तपाईँहरूलाई। मौरीको डुड, मौरी पनि छ। मौरीको चाहिँ प्योर मह पाउँछ है हाम्रो गाउँमा। सालमा झन्डै झन्डै 500 बोतलहरू जस्तो हुन्छ हाम्रो गाउँमा मात्रै। ल, चाहियो भने चाहिँ साथीभाइहरू मसँग सम्पर्क गर्दा हुन्छ है। प्योर चाहिँ डल्ले खोर्सानीहरू भयो है, बिउहरू पनि पाइन्छ। यहाँ तल अहिले म तपाईँहरूलाई डल्ले खोर्सानी पनि देखाउने छु ल। पुरा कुटहरू लिएर पस्दैछ भित्र। खोर्सानी खेती हेरिहाल्नु होला साथीभाइहरू, यो पाराले दामी हुन्छ। प्लास्टिकहरू लगाएर झार कम्ती पलाउँछ नि त, झार एकदम गोड्नु पर्दैन रहेछ है साथीभाइ हो। यहाँ माथि बोडी मकैहरू, ल यहाँ छुनाहरू बाँगाहरूले खोर्सानी टिप्नु हुँदा, तर झरीले अब चाहिँ पारा बिग्रिँदैछ नि। यहाँ चाहिँ साथीभाइहरू सबै अर्गानिक पाउँछ है, चाहियो भने चाहिँ कमेन्ट गर्नुहोस् होला मलाई। यहाँ बाँगा हाम्रो बाँगाले टिप्दै हुनुहुन्छ। खोर्सानी बारीहरू देखेन, उठ्ठा माथिबाट देखाउनु पर्यो। खोर्सानी बारीमा हराउनु थालेछ है। हो, यहाँ हाम्रो छुना पनि ऊ पर। छुना त अलिक अग्ली हुनुहुन्छ कि त, त्यही भएर अलिक टाउको माथि नै देखिहाल्दो रहेछ। यहाँ पुरा फल्यो, पाकेको चाहिँ छैन रहेछ नि। यो झरीले हो अब यस्तो भएको, अब झर्छ। ए त्यसरी टिपिहाल्नु भएको। मजुरले त नि साह्रै नै उयो गर्यो हौ, यसलाई मार्नु पनि भएन, अब खेद्दा पनि जाँदैन, यतै अब गुड लाउनु थाल्यो।
यही उयो रुखमा बस्छ।
यहीँ।
उयो 500 के
ए
बसेर जान्छ।
यहाँ यो सिम्बल यहाँ हेर्नुहोस् त, यो यहीँ खोर्सानीकै छेउ, उनीहरूलाई त पुरै बिल्डिङ पो भएछ यो त। केही त राख्नु दिँदैन, बोडीहरू अब सबै होला।
बाटोमा थिएन गाई।
हजुर, म त उयो भएछ भनेर खुस्केको रहेछ भनेर छेकी हिँड्छु हो, तल मैले बार हेरिनँ नि त, बार यादै गरिनँ म त। माथिल्लो गएर चाहिँ काँचै छ बाँगाहरू भनेर चाहिँ कराएको त।
पाउँदा पनि नखाने हेरेर
ए
कति नखाएको होला भनेर खोलिदिएको कि।
ल, अब चाहिँ म फेरि यहाँबाट निस्केँ। यस्तो यो चाहिँ अलिक दिन लाग्छ नि यो फल्नु, अब भर्खर त रहेछ यहाँनिर योहरू।
भर्खर फुल खेल्छ। फुल पनि खेलेको थिएन भर्खर सुरु।
हाम्रो यहाँ बाँगा लिएर पर छुना दुईजना मिलेर रोप्नु भएको। ल गएको म, गएको छुना।
ल।
ल म चाहिँ अब यहाँ निस्केँ। यसरी खेती किसान अर्गानिक पाउँछ यता चाहिँ साथीभाइहरू। मौरीको महहरू भयो, साँच्ची मौरीको मह छैन बाँकाकोमा? अब अलिक अर्को हिउँदोमा त हुन्छ नि
अब गेटमा त हुन्छ, हुनु त खै हुन्छ कि हुँदैन
जेठमा त्यो साँच्ची त्यो होइन, मतलब उयो भइगयो भने त आउँछ नि, 10-12 बजे बेसी आउँछ नि।
मौरी त छैन।
ए होइन, कति जस्तो सधैँ कति जस्तो चाहिँ आउँथ्यो?
18 आउँथ्यो।
अन्त सुन्नु हुँदैछ 18-19 बोतल प्योर पाउँछ नि त फेरि यता चाहिँ। यहाँ हाम्रोतिर चाहिँ अदुवा पनि उम्रिन थाल्यो है साथीभाइहरू, हेर्नु त है। अब माउ निकाल्ने बेला भइगएको, एक दुई सरा आएपछि त माउ निकाल्यो, दुःख पऱ्यो भने त। अरे यो चाहिँ फेरि अगाडि हिँडिहाल्नुपर्छ। यहाँ फेरि चाना पारेर फेरि सुकाउनु भएछ। मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई भिडियोमा कि।
टमाटरको चाना यसरी चाहिँ सुकाएर राख्नुपर्ने हुन्छ नि त। तर यो घोप्टो चाहिँ हुनु हुँदैन। योहरू चाहिँ यो घोप्टो भयो भने चाहिँ सुक्दैन। यस्तो भयो भने चाहिँ यो चाहिँ यसरी उत्तानो एकदम मिलाएर सुकाउनुपर्छ, अन्त मात्रै छिट्टो सुक्छ, नभए घोप्टो पऱ्यो भने कुहिजान्छ। यहाँ पनि एकदम रेडी। भोलि पर्सि अनसिजनमा चाहिँ गुन्द्रुकसँग सबैसँग लगाएर गुन्द्रुकसँग चाहिँ विशेष दामी हुन्छ। हाम्रो बाँगा चाहिँ फेरि यहाँ धारामा यो अगाडि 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 भात खानु लाग्यो र यहाँ आइपुग्यो। खुकुरी सुकुरी डाबे साबे भिरेर कता वीर गोर्खा जस्तो।
लाने सब्जी विक्रम काको लाने।
कहाँ गएर आउनुभएको अहिले?
घाँस काटेर
ए
घाँस काट्नु तिमीहरूको बारीमा त ढोकै थियो। डाले घाँस हाल्छ, डाले घाँस हाल्छ कि भुइँ घाँस पगाल आउँछ।
घाँसले घाँस चाहिँ पुरा छ नि त हाम्रोतिर। तपाईँले अदुवा खानु नहुँदो रहेछ नि त।
सुँगुरको मासु कस्तो दामी हुन्छ।
सुँगुरको मासु गरे।
गुन्द्रुकै खाना हाल्छ कि
यहाँ हाम्रो एनबी बाबाले चाहिँ मासु मांस केही खानु हुँदैन नि त, त्यही भएर जिस्काउनु हुँदैछ।
लास्टमा हालेर कस्तो दामी हुन्छ सुँगुरको मासुमा लापरा लापरा हाल्छ।
एकताल टेस्ट गराउनुको लागि।
मासुमा जुनैमा पनि सुँगुर मात्रै पऱ्यो भैँसी
ए साँच्ची भन्दाखेरि यहाँनिर म तपाईँहरूलाई पुत्का देखाउनु भने पुत्का, यहाँ पुत्का छ, तर अहिले चाहिँ उडेको छैन रहेछ।
टुटी चाहिँ
यो टुटी ऊ माथि पो रहेछ एकछिन है। यहाँनिर हेर्नुहोस् त, यी
साह्रो परिरहेको थियो, माथि
टुटी भर्खर लाउँदैछ पुत्काले।
चलाउनु उँधोपट्टि सार्ने बेला भएको छ।
ल डुँड चाहिँ यस्तो यत्रो छ। यहाँबाट उनीहरूको खुसीले नै यहाँ पनि यहाँ तल यी चर्केकोमा यहाँ पनि लगाइरहेको रहेछ। यहाँ हेर्नुहोस् त, यी
रस भएको बेलामा चाहिँ यो पुच्का खानुले ठ्याक्कै भयो।
पुत्का। एक बोतलको चाहिँ अहिले कति होला हौ पुत्काको? म 12,000। अन्त 12,000 रुपियाँ एक बोतलको।
अरू ठाउँबाट मगाउँदैछ। अब ताली मार्ने बेला भइगयो, अब टाइम भइगयो।
लामखुट्टे, ए लामखुट्टे, त्यही त। खुवाइ चाहिँ यो हो नि मकैको घाँस। यहाँनिर चाहिँ यो पछौटे अदुवा आँगनमै रोप्नु भएको छ कि त उहाँले। यो नयाँ माटो कटिङ गरेको दामी हुन्छ नि त, मल चाहिँ पुरा लाग्छ। यहाँको लागि चाहिँ सोतर पुगेन रहेछ, सोतर काट्नु हुँदैछ। चिप्लो छैन के? यो राति पानी, हिजो पानी आएको। अब चाहिँ टुप्पीमै पुगिहाल्नु भयो। अदुवा रोप्नु पनि बहुत दुःख छ साथीभाइहरू, ज्यानकै बाजी लाउनुपर्छ। अनि यहाँबाट चिप्लेर लडी झऱ्यो भने त सकिगयो नि। घुँडा दुख्छ भन्नुहुन्छ, रुखमा चढ्नुहुन्छ।
तपाईँ पर पनि भेटेको थियो नि त मलाई। राई गाउँमा हौ।
राई गाउँमा हो।
अन्त मैले चिन्दैन।
ठिक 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 ठिक। अहिले काली खोलामा भेट भयो है। उहाँसँग चाहिँ म पारी राई गाउँमा पनि भेटेको थिएँ नि त।
पारि भेटेको थियो नि त।
उहाँ त अब जुम्रे बुढो भनेर फेमस रहेछ, तपाईँहरूले चिनिहाल्नुभयो है। ठिकै छ। अब जुम्रे बुढो भनेर त चिने तपाईँलाई, तर अब खास नाम पनि भनिदिनु नि अन्त।
खास नाम त मेरो मोहनलाल शर्मा।
मोहनलाल शर्मा। खास नाम पनि सुनिराख्नुहोस् है साथीभाइहरू। जुम्रे बुढो भनेर मात्रै चिने तपाईँहरूले। मैले चाहिँ त्यहाँदेखि खास नाम उहाँको तपाईँहरूलाई राखिदिएको है साथीभाइहरू, मोहनलाल।
मोहन हो।
ल त साथीभाइहरू, अब चाहिँ म घरतिर फर्किने हो। यहाँ चाहिँ बुहारीले एकदम सफा गरेर डढेलो लाउनु हुँदो रहेछ नि त यहाँ। दिया नाना, के गर्नु हुँदैछ? बाफ्रे बाफ्रे बाफ्रे, के खेल्नु भएको हजुर?
गुडिया गुडिया।
अम्म खोइ देखाउनु त तपाईँको गुडिया। अरे बाफ्रे, यहाँ खोइ नमस्ते भनेको सबैजनालाई, सबैजनालाई भन्नु।
नमस्ते सबैजनालाई।
नानी सुताइदिएको? अरे बिरालो चाहिँ नखेलाउनुहोस् ल।
हुन्छ।
अघि त बिरालो खेलाएको जस्तो लागेको थियो। नखेलाउनुहोस् है, बिरालो खेलाउनु हुँदैन, के हुन्छ थाहा छ? बिमार पो हुन्छ त त्यो भुत्लाले त, मुखमा पऱ्यो भने त गाँठे। त्यहाँदेखि त इन्जेक्सन लाउनुपर्छ। गाडी चाहिँ दामी छ हौ हाम्रो दिया नानाको, हेरौँ त। कहाँदेखि किन्नु भएको यो गाडी? हाँ,
कसैले बनाइदिनु भएको?
को बेले बनाइदिनु भएको? अम्मो, बिरालो हेर, तिमीले खेलाएर खेलाएर लुत्ते भएछ, चाट्दैछ, पुरा जुम्रा परेको रहेछ।
जुम्ला होइन।
उपियाँ मैले पो मिस्टेक गर्दो रहेछु। यो यिनीहरूकोबाट सरेको होला, यो कुतुकोबाट नि।
हजुर, मैले मार्दै नि, मैले मार्दै नि।
हँ? मारिदियो?
अलिअलि।
बफरे बफरे बफ। यो गाडी कहाँसम्म कुद्छ हौ? यो सर्भिसमा लगाएको छैन लाइनमा? भोलि त सोमबार होइन, अन्त के अरे बजार यसमै जानुपर्ने हो है। बफरे बफरे बफ। के चाहिँ के लाउनु भएको त्यहाँ?
हजुर।
के लाउनु भएको त्यहाँ चाहिँ?
या त्यो नचल्ने बस गीत गाउने छ।
अरे बाफरे, त्यस्तो पो सामानहरू प्याकिङ हुँदो रहेछ त नि गत्तामा। गत्तामा एकदम प्याक। त्यो ब्यागमा चाहिँ
छैन।
के पनि छैन? एहे, ल गएको ल म, ल बाई बाई Bye bye.
हुन्छ, बाई बाई।
आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? आउँदो फेरि भिडियो, अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई फेरि यहाँ तल छोर्तेनको भिडियोहरू राख्नेछु केही दिन पछाडि, किनभने त्यहाँनिर अहिले कामै चलिराखेको छ। अहिले मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई राखिहालेँ होइन, के के कति काम हुँदैछ त्यहाँको भनेर है, तपाईँहरूले बुझिहाल्नु भएको छ। पुलसुलहरू बनिसक्यो, अब त्यहाँ ढुङ्गा ओसार पसार सजिलो भएको छ। र अब अलिक दिन पछाडि म झर्नेछु, के कति काम रहनेछ त्यहाँको तपाईँहरूलाई राख्नेछु अर्को भिडियोमा है त साथीभाइहरू। ल यति भन्दै म आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त। हवस् त, नमस्ते, टाटा, बाई बाई।